मिति 2082 साल 8 महिना 10 गते, हैन? सामाजिक अध्ययन। अब मैले बोलेका कुराहरूलाई ध्यान दिएर सुन्ने है। त्यो सुन्यो भने के हुन्छ भने तिमीहरूलाई पनि अहिले पढिरहेको टपिकको बारेमा डिप नलेज आउँछ। तिमीहरूले बोल्दै गर्दा सुन्यौ र लेख्दै पनि गर्ने हो, बुझेको बुझेनौ? बोल्दै गर्दा सुन्ने अनि लेख्दै पनि गर्ने। अनि म जब तिमीहरूलाई इन्टरेक्सनको लागि क्वेसन सोध्छु त्यसपछि सबैजनाले आफ्नो मुखबाट चाहिँ आवाज चाहिँ निकाल्ने कोसिस गर्ने, बुझेको बुझेनौ? सबैजनाले त्यसलाई रिपिट गर्ने। त्यसले के हुन्छ भने you will be doing multitasking work, बुझेको बुझेनौ? लेख्दै पनि छौ, सम्झिँदै पनि छौ अनि बोल्दै पनि छौ भन्ने कुरा हुन्छ। त्यस कारणले तिनटै काम हामी त्यसमा गर्छौँ। अब विश्वको भूगोलमा हामी सबैभन्दा पहिला चाहिँ विश्वको भूगोलको परिचय पढ्छौँ है। विश्वको भूगोलको परिचय पहिला हामी इन्ट्रोडक्सनमा परिचयमा लेख्छौँ यसरी। ल यहाँ हेर, यहाँ लेख, भूगोल भन्नाले, भूगोल भनेको के हो भनेर सोधिदिन्छ कहिलेकाहीँ। भूगोल भन्नाले पृथ्वी यसको बनावट र पृथ्वी यसको बनावट र पृथ्वी यसको बनावट र पारिस्थितिक प्रणाली, पारिस्थितिक प्रणाली भन्ने बुझिन्छ। यसबाट के बुझियो भने भूगोल भनेको चाहिँ के रहेछ त? पृथ्वी यसको बनावट, पृथ्वीको बनावट कस्तो छ, पृथ्वीमा के के कुराहरू पारिस्थितिक प्रणालीहरू छन्, कस्ता कस्ता किसिमका जीवजन्तुहरू छन्, कस्ता किसिमका जीवहरू छन्, कस्ता किसिमका वन जङ्गलहरू छन् लगायतका ए टु जेड सबै कुराहरूको चाहिँ एउटा स्टडी हो। बुझेको हुँदैन भूगोल भनेको? त्यो भनेको चाहिँ पृथ्वीको उत्पत्ति, पृथ्वीको उत्पत्ति महाविस्फोटक सिद्धान्त, महाविस्फोटक सिद्धान्त। यो नाम तिमीहरूले नेपालीमा नसुने पनि इङ्ग्लिसमा पक्कै सुनेका छौ होला। Big bang theory, big bang थ्योरीबाट भएको मानिन्छ, बाट भएको मानिन्छ। हामी एउटा बेसिक इन्ट्रोडक्सन लेख्दैछौँ है। पृथ्वीको उत्पत्ति केबाट भयो त? महाविस्फोटक सिद्धान्त, बिग ब्याङ थ्योरी अन्तर्गत हामीले पृथ्वीको उत्पत्ति भयो भनेर मान्दछौँ। भौतिक भूगोलमा, भौतिक भूगोलमा, भौतिक भूगोलमा, भौतिक भूगोलमा सौर्यमण्डलको उत्पत्ति, सौर्यमण्डलको उत्पत्ति कसरी भयो है, सौर्यमण्डलको उत्पत्ति कमा, अनि त्यस्तै नक्षत्र, पृथ्वी, सूर्य र नक्षत्र, पृथ्वी, सूर्य र नक्षत्र, पृथ्वी, सूर्य र चन्द्रमा बीचको अन्तर सम्बन्ध, चन्द्रमा बीचको अन्तर सम्बन्ध, चन्द्रमा बीचको अन्तर सम्बन्ध, चन्द्रमा बीचको अन्तर सम्बन्ध, पृथ्वीमा भएको वन, पृथ्वीमा डिटेलमा लेखाउँदैछु, पृथ्वीमा भएको वन, माटो, हेर है, पृथ्वीमा भएको वन, माटो, वायु, पानी, चट्टान, वायु, पानी, चट्टान, खनिज, हेर है, वायु, पानी, चट्टान, खनिज, जलवायु, जीवजन्तु सम्बन्धी कुराको, जलवायु र जीवजन्तु सम्बन्धी कुराको अध्ययन गरिन्छ। यो भनेको हामीहरूको भूगोलको एउटा सामान्य किसिमको परिचय है। अब भूगोल शब्दको बारेमा गफ गर्दा भूगोल शब्दको सर्वप्रथम प्रयोग, भूगोल भनेको अब भूगोल चाहिँ भनेको थिएन, जियोग्राफी भन्ने शब्द के भन्छ, जियोग्राफी भन्ने शब्दको सबैभन्दा पहिला प्रयोग गर्ने मान्छेको नाम चाहिँ इराटोस्थेनिस भूगोलविद हुन्। इराटोस्थेनिसले चाहिँ गरेका हुन्। भूगोल भन्ने शब्दको इतिहास पनि एक लाइनमा हामीले लेख्यौँ अलिकति, हैन। भूगोलका पिता पनि उनै हुन् है। यो कुरा चाहिँ उनैले सबैभन्दा पहिला प्रयोग गरेको कारणले उनैलाई चाहिँ भूगोलको पिता को हो भनेर सोध्यो भने भूगोलको पिता पनि इराटोस्थेनिस नै हुन् भनेर तिमीहरूले भन्न सक्नुपर्छ। यिनी ग्रिक भनेको देश हो भन्ने, यिनी ग्रिक भन्ने देशका गणितज्ञ हुन्, म्याथमेटिसियन थिए, गणितज्ञ हुन्, ग्रिक भन्ने देशका गणितज्ञ हुन्। भूगोलको इतिहासमा नयाँ खोजको युग, नयाँ खोजको युग, यसलाई इङ्ग्लिसमा भन्छ age of new discovery, age of new discovery भनी 18औं शताब्दीलाई चिनिन्छ। 18औं शताब्दीलाई चिनिन्छ। यति बेला चाहिँ विश्वमा भएका विभिन्न किसिमका जीवजन्तु, हामीहरूले अहिले बाँचिरहेको लाइफस्टाइल लगायतका कुराहरूमा विशेष खोज अनुसन्धान गरिएको थियो, विभिन्न कुराहरू पत्ता लागेका थिए। त्यसैले यसलाई चाहिँ एज अफ न्यू डिस्कभरी भन्ने चाहिँ 18th century, 18औं शताब्दीलाई हामीले भन्ने गर्छौँ। अब भूगोलमा पनि एउटा भूगोल छ, भौतिक भूगोल। भौतिक भूगोल भनेको के हो भनेर पनि तिमीहरूले पछिल्ला दिनहरूमा पढ्नेछौ। त्यसमा लेख्छौ तिमीहरू भौतिक भूगोल अन्तर्गत। तिमीहरूले लगभग लेखिसकेका छौ, र पनि मैले छुट्टा छुट्टै लेखाइदिएको। भौतिक भूगोल अन्तर्गत, भौतिक भूगोल अन्तर्गत नक्षत्र भूगोल जस्तै, नक्षत्र भूगोल जस्तै, नक्षत्र भूगोल जस्तै सौर्यमण्डल, सूर्य। हेर है, भौतिक भूगोलमा चाहिँ के के को विषयमा अध्ययन गरिन्छ भन्ने कुरा लेख्दैछौँ। सौर्यमण्डल, यो कुराहरू एक दुईटा याद राख्यो भने धेरै कुराहरू सम्झिन्छौँ। सौर्यमण्डल, सूर्य, पृथ्वी, ग्रह, उपग्रह, है, उपग्रहमा चन्द्रमा पर्छ, आदि आदि। अनि फेरि कमा दिएर लेख्ने, ब्राकेट क्लोज गरेर, र पृथ्वी अन्तर्गत, र पृथ्वी अन्तर्गत, पृथ्वी अन्तर्गत के के छ त? जल, स्थल, वायु, नदी, ताल, पहाड। जल, स्थल, वायु, नदी, ताल, पहाड, है, जल, स्थल, वायु, नदी, ताल, पहाड, पर्वत, हिमाल, मरुभूमि आदि। पर्वत, हिमाल, मरुभूमि आदि पर्दछन्। के यसमा डिफरेन्ट पायो भन त? यसमा जीवजन्तुको कुरा आएन। आयो त? यसमा जीवजन्तुको कुरा आएन। भौतिक भूगोल भनेको के रहेछ त? यस्तो खालको भूगोल जसमा चाहिँ नक्षत्र भूगोल अन्तर्गत पर्ने सौर्यमण्डल, सूर्य, पृथ्वी, ग्रह, यो उपग्रह भनेको चन्द्रमा लेख्दा हुन्छ। यहाँ उपग्रहको ठाउँमा चन्द्रमा लेखिदिनु, सबै उपग्रह त अब चन्द्रमा होइन, आदि। र पृथ्वी अन्तर्गत जल, स्थल, जल भनेको पानी, स्थल भनेको जुन माटो छ, जुन धरातल छ स्थल, वायु भनेको हावा, नदी, ताल, पहाड, पर्वत, हिमाल, मरुभूमि, डेजर्ट आदि अझै के के कुराहरू छन् जुन कुराहरू चाहिँ निर्जीव छन्, त्यस्ता कुराहरूको चाहिँ अध्ययन गरिन्छ जुन फिजिकली देखिन्छन् तर निर्जीव छन्। पहाड सहाड सबै यसमा पर्छ लगभग। अब मानव भूगोल, मानव भूगोल भनेको के हो भनेर सोधिन्छ। मानव भूगोल भनेको के हो? मानव भूगोल भनेको मानव भूगोलको विकास 19औं शताब्दीमा, मानव भूगोलको विकास 19औं शताब्दीमा भएको मानिन्छ। 18औं शताब्दीमा चाहिँ एज अफ न्यू डिस्कभरी भनेर भनिन्छ 18औं शताब्दीलाई, हैन? नयाँ युगको सुरुवात, नयाँ खोजको सुरुवात, नयाँ खोजको युग भनेर भनिन्छ। त्यस्तै 19औं शताब्दीलाई चाहिँ मानव भूगोलको युग भनेर भनिन्छ। बुझ्यो भएन? मानव भूगोलको सुरुवात चाहिँ 19औं शताब्दीतिर भयो। मानव भूगोलमा मानिसहरूको के के को अध्ययन गरिन्छ त? मानव भूगोलमा मान्छेहरूको आहार, विहार र व्यवहार, आहार कमा विहार बस्ने ठाउँ, घुम्ने ठाउँ, व्यवहार मान्छे कहाँ घुम्न मन पराउँछ, कहाँ बस्न मन पराउँछ लगायतका कुराहरू है, र संस्कार तथा वातावरण, जुन कुरा चाहिँ मान्छेसँग अन्तर सम्बन्धित छ, वातावरण सम्बन्धी कुराहरू पर्दछन् है। यो चाहिँ के अन्तर्गत पर्छ? मानव भूगोल अन्तर्गत चाहिँ यी कुराहरू पर्दछन्। मानव भूगोललाई पनि दुई भागमा बाँडिएको छ, दुई भागमा बाँडिएको छ। मानव भूगोललाई पनि दुई भागमा बाँडिएको छ। यो पनि कुरा तिमीहरूले थाहा पायो। के के हुन् त ती दुईवटा? एउटा सामाजिक भूगोल, एउटा आर्थिक भूगोल। एउटा भागलाई भनिन्छ सामाजिक भूगोल, हैन, अर्को भागलाई भनिन्छ आर्थिक भूगोल भनेर भनिन्छ। अब तिमीहरूले सामाजिक भूगोल भनेको के हो भनेर सोध्यो भने सामाजिक भूगोल भनेको के हो त? सामाजिक भूगोल भनेको मानवको सामाजिक क्रियाकलापको अध्ययन गर्ने भूगोललाई, मान्छेको सामाजिक क्रियाकलापहरूको अध्ययन गर्ने भूगोललाई के भनिन्छ? सामाजिक भूगोल भनिन्छ। सामाजिक भूगोल भनिन्छ। मैले अहिले भनेको कुरा सुन्यौ कि सुनेनौ तिमीहरूले? मान्छेहरूको सामाजिक क्रियाकलाप, सोसियल एक्टिभिटिज है, उसले के के गर्छ त, बाँच्नलाई के गर्छ, उसले आफ्नो कस्ता किसिमका रिचुअलहरू मान्छ, उसको व्यवहारमा कसरी चेन्ज आउँछ है, लगायतका विस्तृत कुराहरूको अध्ययन गर्ने भूगोललाई चाहिँ हामी के भन्छौँ? सामाजिक भूगोल भन्छौँ। भने मलाई भन त, यो यसको डेफिनेसन त तिमीहरू आफै भनिदिन्छौ होला। आर्थिक भूगोल भनेको के हुने रहेछ त? के को अध्ययन होला? सामाजिक भूगोल भनेको सामाजिक क्रियाकलापको अध्ययन भयो। आर्थिक भूगोल भनेको के को अध्ययन हो? आर्थिक क्रियाकलापको अध्ययन हो, सिधा भन्दा, हो कि होइन? त्यही लेख्ने तिमीहरूले त्यसमा। आर्थिक मानिसको आर्थिक क्रियाकलापसँग सम्बन्धित, अब जनावरले त आर्थिक क्रियाकलाप गर्दैन, के गर्छ? गाईले बजारमा गएर सब्जी बेच्छ त? बेच्दैन हो। आर्थिक क्रियाकलापसँग सम्बन्धित विषयवस्तुको अध्ययन गर्ने भूगोललाई आर्थिक भूगोल भनिन्छ। के भनिन्छ अरे? आर्थिक भूगोल भनिन्छ। अब मैले फेरि के हुन्छ भने अब मैले यो सबै कुरा तिमीहरूलाई बोलेर सिकाएँ भने तिमीहरूको दिमागबाट यो जान्छ, उत्रिन्छ। त्यस कारणले चाहिँ यो लेख्दै गयो अनि अलिअलि बुझ्दै पनि गयो भने फेरिदेखि रिपिटेडली यसलाई एकचोटि रिपिट गर्न सक्यो भने तिमीहरूलाई लगभग यो कुराहरूको बारेमा जानकारी हुन्छ। अब मैले यहाँ लेखेका कुराहरूलाई एकचोटि डिस्क्राइब गर्छु है त। भूगोल भन्नाले पृथ्वी र यसको बनावट र पारिस्थितिक प्रणाली भन्ने बुझिन्छ। भनेको पारिस्थितिक प्रणाली भनेको भूगोल हो। वास्तवमा भूगोल भनेको के हो त? एउटा ठाउँको चाहिँ अवस्था हो क्या। एउटा कुनै एउटा एरिया छ भने, एउटा यसरी कुनै ठाउँ छ भने यो ठाउँमा चाहिँ के के छ त, त्यो सबै कुराको अवस्थालाई चाहिँ हामी समग्रमा के भन्छौँ? भूगोल भन्छौँ। त्यहाँ पहाड हुनसक्छ, नदी हुनसक्छ, मान्छे हुन सक्छन्, जीवजन्तु हुन सक्छन्, कुनै पनि कुरा हुनसक्छ, त्यसलाई हामी भूगोल भन्छौँ। त्यसै गरी अर्को हामीले के लेख्यौँ? पृथ्वीको उत्पत्ति महाविस्फोटक सिद्धान्त, big bang theory, the big bang थ्योरीबाट भएको मानिन्छ। महाविस्फोटक सिद्धान्त भन्ने के भन्छ बारेमा पनि तिमीहरूले पहिलादेखि नै पढ्दै आएका छौ सामाजिकमा। महाविस्फोटक सिद्धान्त अन्तर्गत पृथ्वीमा कतिौँ वर्षसम्म आगो लागिरह्यो, त्यसपछि त्यो सेलायो, अनि त्यसपछि पानी पर्यो धेरै समयसम्म। त्यस्ता किसिमका थ्योरीहरू तिमीले पढेर चाहिँ पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने विषयमा डिटेलमा स्टडी गरेको हुनुपर्छ। भौतिक भूगोलमा सौर्यमण्डलको उत्पत्ति। अब भौतिक भूगोलमा के के पढिन्छ त? सौर्यमण्डलको उत्पत्ति, नक्षत्र, पृथ्वी, सूर्य र चन्द्रमा बीचको अन्तर सम्बन्ध, पृथ्वीमा भएको वन, माटो, वायु, पानी, चट्टान, खनिज, जलवायु र जीवजन्तु सम्बन्धी कुराको अध्ययन गरिन्छ। अब यो के भनियो भने भौतिक भूगोलमा चाहिँ सबै कुराहरूको अध्ययन गरिन्छ। समग्रमा मैले यहाँ जति कुराहरू भने तिमीहरूलाई जति कुराहरू लेखेको छौ, यो नक्षत्र, पृथ्वी, सूर्य, चन्द्रमा बीचको अन्तर सम्बन्ध, तिनीहरूको बीचमा कस्तो सम्बन्ध छ, के को कारणले के घुम्छ, के भयो भने दिन हुन्छ, के भयो भने रात हुन्छ, हो कि होइन? लङ्गिट्युड भनेको के हो, ल्याटिट्युड भनेको के हो, ती सबै कुराहरू पढ्ने भनेको चाहिँ जियोग्राफी अन्तर्गत नै हुन्। त्यसको कारणले हामीले आज डेट निर्धारण गरेको छौँ, अन्तर्राष्ट्रिय तिथि रेखा तोकिएको छ, कुन ठाउँमा आज एउटा डेट होला, अर्को ठाउँमा आज अर्को डेट हुन सक्छ, हो कि होइन? आज यहाँको मौसमको बारेमा चाहिँ खोइ यता सुनेको, आज यहाँको मौसमको बारेमा चाहिँ हामीले के थाहा पाउँछौँ भने आज पानी पर्नेवाला छ कि घाम लाग्नेवाला छ कि भोलि कस्तो किसिमको जाडो हुन्छ, आज कति डिग्री सेल्सियस छ, ती सबै कुराको विकासक्रम चाहिँ बिस्तारै 18औं शताब्दीदेखि नै के भन्छ एज अफ न्यू डिस्कभरी, त्यति बेलैदेखि नै विभिन्न कुराहरूमा खोज अनुसन्धान हुँदै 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 आज हामी कस्तो युगमा आइपुगेका छौँ भन्दाखेरि हामीले एउटा यस्तो युगमा बाँचिरहेका छौँ जब हामीलाई भविष्यका विभिन्न कुराहरूको बारेमा, सम्भावनाहरूको बारेमा चाहिँ हामीले अलरेडी थाहा पाउँछौँ। हामीलाई थाहा हुन्छ कि ए अब भोलि पानी पर्न लागेको छ, यस्तो हुन लागेको छ भनेर थाहा पाउँछौँ। अब भौतिक भूगोल, एक्ज्याक्टली भौतिक भूगोल भनेको के हो भनेर भन्नुपर्दा यसमा एकदम दिमागलाई स्थिर बनाएर हेर, भौतिक भूगोल अन्तर्गत नक्षत्र भूगोल, नक्षत्र भूगोलमा चाहिँ के के पर्यो त? सौर्यमण्डल पर्यो, सूर्य पर्यो, पृथ्वी, ग्रह, चन्द्रमा। माथि जुन तिमीहरू आसमान भन्छौ, के भन्छ स्पेस भन्छौ होइन, अन्तरिक्ष भन्छौ, त्यहाँभित्र पर्ने सौर्यमण्डलहरू, विभिन्न किसिमका त्यो ग्रह उपग्रहहरू, त्यसको बारेमा अध्ययन गर्ने भूगोललाई चाहिँ के भनिँदो रहेछ त? नक्षत्र भूगोल भनिन्छ। अब यो नक्षत्र भूगोलको पनि समष्टिगत अध्ययन, अनि त्यसपछि के भन्नु त र पृथ्वी अन्तर्गत पर्ने के के त? जल, स्थल, वायु, नदी, ताल, पहाड, पर्वत, हिमाल, मरुभूमि आदि, यो सबै कुराको स्टडी गर्ने चाहिँ अध्ययनलाई हामी के भन्छौँ त? भौतिक भूगोल भन्छौँ। मानव भूगोल भनेको के हो त? मानव भूगोल भनेको के हो भन्दा मानव भूगोलको विकास 19औं शताब्दीमा भएको मानिन्छ। कहिले भयो? 19th सेन्चुरीमा भएको मानिन्छ। मानव भूगोलमा मान्छेहरूको आहार के खान्छन् मान्छेहरूले, कसरी खाए त, पहिलादेखि कसरी विकासक्रम हुँदै आयो, त्यो सबै कुराहरूको हामी अध्ययन गर्छौँ। त्यसपछि के छ त? आहार अहिले के खाँदैछन्, बिहार भनेको घुम्ने ठाउँ होइन, कहाँ जान्छन्, कहाँ बस्छन्, वासस्थान कस्तो छ, कस्तो ठाउँमा सेल्टर बनाउँछन्, ती सबै कुराहरू। व्यवहार, मान्छेको व्यवहारमा कसरी विकासक्रम हुँदै गयो, हामीले विभिन्न किसिमका सिभिलाइजेसनहरू पनि पढ्नुपर्छ होइन, मानव सभ्यताको विकास कसरी हुँदै गयो भन्ने कुराहरूको बारेमा पढ्नुपर्छ। मिश्रको सभ्यता, मेसापोटामियाको सभ्यता, तिमीहरूको के भन्छ इन्डुस भ्याली सिभिलाइजेसन, यस्ता किसिमका सभ्यताको बारेमा पढ्दाखेरि तिमीहरूले व्यवहारको बारेमा पनि थाहा पाउँछौ। त्यो व्यवहारमा देखिएको विकासक्रम, संस्कार, मान्छेको कल्चर बिस्तारै बिस्तारै कसरी डेभलप भयो, पहिलाका मान्छेहरू झुकेर हिँड्थे, के भन्छ बिस्तारै बिस्तारै मान्छेको विकासक्रम हुँदै गएपछि चाहिँ तिनीहरूले लुगा नलगाउनेदेखि, जङ्गलमा बस्नेदेखि, समूह समूहमा नबस्नेदेखि लिएर चाहिँ मान्छेहरू बिस्तारै विकासक्रम बढ्दै गएर चाहिँ तिनीहरू के हुँदै गयो त ग्रुपबाट सोसाइटी, सोसाइटीबाट आज हामी एउटा ग्लोबल सोसाइटीमा बसिरहेको छौँ भन्नेतर्फ हाम्रो धारणा विकसित भएको पाउँछौँ हामी।
अनि संस्कार तथा वातावरण सम्बन्धी, मान्छे जहाँ बस्छ त्यसको वातावरणको वरिपरि उसको कस्तो हुनुपर्छ। आज हाम्रो नयाँ युगमा चाहिँ के छ भने हामीले ग्लोबल एउटा इस्युको रूपमा चाहिँ क्लाइमेट चेन्जलाई लिएका छौँ। मान्छेहरूले गरेका अनाधिकृत क्रियाकलापहरूले गर्दा चाहिँ हाम्रो वरिपरिको वातावरण बिग्रेको छ। म यहाँको एउटा उदाहरण दिन्छु झापा गाउँपालिकाको। यहाँ कस्तो छ भने यहाँ हामी मकै लगाउँछौँ, मकै फलाउँछौँ, त्यसले हाम्रो आर्थिक स्तर त उन्नयन गर्दैछ, हामीहरूको आर्थिक स्तर मकै लगाएको कारणले बढ्दैछ। तर के तिमीहरूले कहिले सोचेका छौ त्यो मकै जुन लगाउँछौँ त्यसमा हामीले जुन स्प्रे हाल्छौँ, हामीले जुन कीटनाशक औषधि हाल्छौँ, त्यो कीटनाशक औषधि कहाँ जान्छ? अब तिमीहरूले आजभन्दा 10 वर्ष अगाडि, तिमीहरू 10 वर्ष अगाडि त सानै थियौ तर थियौ नि त, अलिअलि त याद छ होइन। आजभन्दा 10 वर्ष अगाडि तिमीहरूले मान्छेको बिरामी हुने अवस्था देख्यौ भने र 10 वर्ष पछाडिको अहिलेको मान्छेको बिरामी हुने औसत अवस्था देख्यौ भने पहिलाको भन्दा अहिलेका मान्छेहरूमा डायबिटिज बढी देखिएको छ, विभिन्न मान्छेहरूमा क्यान्सरको समस्या देखिएको छ, विभिन्न मान्छेहरूमा किडनी फेलियरको समस्या देखिएको छ, हो कि होइन? विभिन्न किसिमका जटिल रोगहरू मान्छेहरूलाई लागिरहेका छन्। किन भन्दा ती कीटनाशक औषधिहरू जुन प्रयोग गरिन्छ ती कीटनाशक औषधिहरूले पछि गएर चाहिँ मान्छेलाई नै असर गर्छन्। वायुमण्डलमा हुन्छन् तिनीहरू, यही वरिपरि घुम्छन्, त्यो स्प्रे हानेको हुन्छ, त्यो सासभित्र जान्छ, प्रदूषणले हाम्रो सासमा के भन्छ असर पार्छ। अनि यसको अध्ययनले मानव भूगोलमा पर्ने चाहिँ के भन्छ वातावरण सम्बन्धी अध्ययनले पनि हामीलाई केमा सहयोग गर्छ त मान्छेको जीवन स्तरलाई कसरी बढाउने, मान्छेको आयुलाई कसरी बढाउने, उसको जीवन स्तरलाई गुणस्तरीय जीवन कसरी बनाउने भन्ने विषयमा पनि मानव भूगोल अन्तर्गत पर्ने वातावरणसँग सम्बन्धित क्रियाकलापहरूले चाहिँ हामीलाई मान्छेको जीवन स्तर उकास्नको लागि मद्दत गर्छ। हामी यो सबै कुरा किन पढ्दैछौँ त? हामीले भूगोल किन पढ्दैछौँ, इतिहास किन पढ्दैछौँ, हामीले विभिन्न किसिमका टपिकहरूको बारेमा चाहिँ गहिरो अध्ययन गर्न किन आवश्यक छ त? यसको जम्मा एउटा मात्रै कारण के हो भने हामी अहिले बाँचिरहेको लाइफभन्दा, हामीले अहिले जुन जिन्दगी अहिले बाँचिरहेका छौँ, जसरी हामीले अहिले सर्भाइभ गरिरहेका छौँ, त्यो लाइफभन्दा चाहिँ भोलिको जिन्दगी राम्रो बनाउन सकियोस्, भोलिको मान्छेहरूको समस्याहरू अझै पनि कम हुँदै जाउन् भन्ने उद्देश्य राखेर विभिन्न कुराहरूको स्टडी गर्ने। त्यसबाट मान्छेको इतिहास हामी किन पढ्छौँ? इतिहास पढेर त्यो डेट सम्झिन आवश्यक छ, त्यो कथा सम्झिन आवश्यक छ। हाम्रो जिन्दगीमा जङ्गबहादुरले कसलाई किन मार्यो, के भन्छ कुत पर्व किन भयो भनेर पढ्न किन आवश्यक छ हामीलाई? किनभने उनीहरूले गरेको व्यवहारबाट त्यो इतिहासलाई हेर्दाखेरि चाहिँ हामीले आज हाम्रो भोलिको दिनमा आउने जुन के भन्छ पोलिटिकल सिनारियो छ त्यसले पनि मान्छेको जीवनमा डाइरेक्ट असर गर्छ। भोलिको दिनमा उत्पन्न हुने तिमीहरूको पारिवारिक जुन एउटा समस्या हुन्छ त्यसमा पनि डाइरेक्टली के भन्छ असर गर्छ। त्यो के भन्छ पछाडिका विभिन्न कुराहरू पढेका छौ, मजाले स्टडी गरेका छौ भने त्यसले के गर्छ भने तिमीहरूलाई भोलि आउने दिनमा देखिने विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका कूटनीतिक समस्याहरू, पारिवारिक समस्याहरू, सामाजिक समस्याहरू, संस्कृतिमा देखिएका विविधताका कारणले उत्पन्न भएका समस्याहरूलाई चाहिँ ट्याकल गर्नको लागि, बुद्धिमत्ताका साथ त्यसलाई समाधान गर्नको लागि चाहिँ तिमीहरूलाई मद्दत गर्ने भएकोले हामीले विभिन्न किसिमका कुराहरूमा अध्ययन गरिरहेका छौँ। अब हामीले मानव भूगोल पढ्दै गर्दा यहाँ एउटा लाइन हामीले के लेख्यौँ त, मानव भूगोल अन्तर्गत दुईवटा कुराहरू पर्छन्, पक्कै पढ्नुपर्ने हो। मान्छेको भूगोल पढ्दै गर्दा मान्छेको सामाजिक पाटो एउटा छ, उसले विभिन्न किसिमका सामाजिक अभ्यासहरू सिक्नुपर्छ, उसको सामाजिकीकरण हुन्छ, ऊ एउटा प्राइमरी सामाजिकीकरण उसको घर परिवारबाट हुन्छ, सेकेन्डरी सामाजिकीकरण उसलाई समाजले गरिदिन्छ, अनि उसले आफूलाई कसरी बचाउने, त्यो समाजमा कसरी स्थापित गराउने, आफ्नो इन्ट्रोडक्सन कसरी दिलाउने होइन, आफ्नो परिचय कसरी दिलाउने भनेर समाजले उसलाई सिकाइरहेको हुन्छ। अब यो दुईटा कुराको अध्ययन त सामाजिक भूगोलले गरिदिन्छ, तर उसले बाँच्नको लागि खानु त पर्यो नि त, उसले बाँच्नको लागि एउटा काम पनि गर्नु पर्यो, उसको सबै कुराहरू मेन्टेन हुनु पर्यो, कसैले कुनै कुरा उत्पादन गर्दैछ भने त्यसले त्यो कुरा बेच्नु पर्यो। यी सबै लगायतका सामान्य रूपमा नै भन्दैछु, तिमीहरूलाई गहन रूपमा नजाऊ, यी सबै लगायतका कुराहरू चाहिँ केमा पर्छन् त, आर्थिक क्रियाकलापमा पर्छन्। त्यसैले मान्छेको सामाजिक अवस्थाको अध्ययन गर्ने भूगोललाई चाहिँ सामाजिक भूगोल भनिन्छ। त मान्छेको आर्थिक क्रियाकलापसँग सम्बन्धित जति पनि एक्टिभिटिज मान्छेले गर्छ, कसैले खेतमा धान लाउँदैछ, कसैले के भन्छ इन्टरनेसनल ट्रेड गर्दै होला, कसैले के भन्छ डिजिटल मार्केटिङ गर्दै होला, डिजिटली केही कुराहरू बनाएर बेच्दै किन्दै होला होइन, कसैले चाहिँ सेक्युरिटीमा काम गर्दै होला, कसैले पढाइरहेको होला, मान्छेले विभिन्न क्रियाकलाप गरिरहेका छन् नि त। त्यो सबै क्रियाकलापको समष्टिगत अध्ययनले चाहिँ मान्छेको आर्थिक क्रियाकलाप कसरी चलेको छ, भोलि मान्छेले आफ्नो जीवनयापनलाई अझै स्तर उन्नति गर्नको लागि के कस्तो क्रियाकलाप गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गरेर चाहिँ समग्रमा मान्छेको विकास गर्ने उद्देश्यले, मान्छेलाई नै अगाडि लैजाने उद्देश्यले, मान्छेलाई नै उत्थान गर्ने उद्देश्यले हामी सबै कुराहरूको चाहिँ के गर्छौँ भन्दा अध्ययन गरिरहेका छौँ। त्यसैले यो कुराहरू चाहिँ तिमीहरूले इन्टरनेटमा गुगलमा खोजेर फ्याटै निकाल्छौ अनि त्यहाँबाट त हेरिहालिन्छ, किन याद गर्नु भन्ने हुँदैन। यो सबै कुराहरू गहन तरिकाले बुझेको हुनुपर्छ। तिमीलाई जब घर परिवारमा कुनै समस्या पर्छ, भोलि तिमीले कुनै प्रब्लम फेस गर्छौ अनि त्यति बेला तिमीले प्रब्लम फेस गरिरहेको बेलामा त तिमीले त गुगल खोजेर प्रब्लमको सोल्युसन त निकाल्दैनौ नि त। सरकारलाई कुनै आन्दोलन भइरहेको छ भने त्यहाँ प्रधानमन्त्रीले बसेर गुगलमा यो आन्दोलन यसरी भइरहेको छ, च्याट जिपिटीमा लेखेर अब मैले के गर्नु भनेर लेख्दा त्यसले उत्तर दिन्छ त। अहिले अस्ति जुन जेनजी आन्दोलन भयो त्यसमा चाहिँ प्रधानमन्त्रीले बसेर ल यहाँ 5000 जना मान्छे आएका छन्, तिनीहरूले मसाल जुलुस बोकेका छन्, तिनीहरू यसरी आन्दोलन गर्दैछन्, तिनीहरूको माग यस्तो यस्तो छ भनेर च्याट जिपिटीमा क्वेसन लेखेर उसले दिएको एन्सरलाई ठ्याक्कै गएर स्ट्रिटमा एप्लाई गर्यो भने त्यो कुराले समाधान दिन्छ त? दिँदैन। त्यसैले कूटनीतिक नियोग चाहिन्छ, कूटनीतिक मान्छे चाहिन्छ, बुद्धिमान मान्छे चाहिन्छ। त्यसले के गर्छ भने उसले अध्ययन गरेको हुन्छ, उसले अनुभव गरेको हुन्छ, उसले इतिहास पढेको हुन्छ, उसले विभिन्न किसिमका सामाजिक अवस्थाहरूको बारेमा पढेको हुन्छ, उसले मान्छेको व्यवहारको अध्ययन गरेको हुन्छ, उसले मान्छेको साइकोलोजिकल स्टडी गरेको हुन्छ, मनोविज्ञान सम्बन्धी स्टडी गरेको हुन्छ। त्यसले गर्दा उसले के गर्छ त, जुन कुरा प्र्याक्टिकली हामीले तुरुन्तै यसरी हामी एडभान्स छौँ, टेक्नोलोजीमा एडभान्स छौँ भनेर हामीले जुन कुराको समाधान गर्न सक्दैनौँ, ती सबै कुरालाई चाहिँ त्यस्ता किसिमका पर्फेक्ट मान्छेले एकैछिनमा समाधान गरेर त्यसलाई हामीलाई एउटा निकास दिने काम गर्छ। यो तिमीहरूले सबैले सारिसक्यौ। अब हामी भूगोलको बारेमा सामान्य जानकारी लिइसकेपछि तिमीहरूको मेन जुन टपिक छ, हामीहरूले एसिया महादेश होइन, सुन है, एसिया महादेशदेखि लिएर लगभग सबै महादेशका बारेमा चाहिँ हामीले मेन मेन कुराहरू पढ्नेछौँ। त्यो किन पढ्नु पर्यो, एसिया महादेशको बारेमा किन पढ्नु पर्यो भन त? किनभने हामी एसिया महादेशमा बन्छौँ। अहिलेको विश्वलाई नै के भनिन्छ? तिमीहरूले अहिले झापालाई, आफ्नो गाउँलाई कुमरखोद सोसाइटी, एउटा कुमरखोद एउटा के भन्छ समाज हो भनेर भन्छौ तिमीहरू, झापा बजार एउटा समाज हो भनेर भन्छौ होइन। तर अहिले त वास्तवमा कस्तो कन्सेप्ट छ भने विश्वलाई नै एउटा ग्लोबल भिलेजको रूपमा चाहिँ चिनिएको छ। अब हामीले एसिया महादेशको बारेमा हामी महादेशतर्फ जान्छौँ। महादेशमा एक नम्बरमा एसिया महादेशको बारेमा म कोसिस गर्छु, मैले एसिया महादेशको बारेमा पढाइसकेपछि केही कुरा छुटेकै नहोस्, लगभग सबै कुराहरू म तिमीहरूलाई पढाइदिउँ। यसलाई के महादेश भनेर चिनिन्छ? सबैभन्दा ठुलो महादेश, सबैभन्दा ठुलो महादेश। यसको क्षेत्रफल 4,39,99,000 छ। यसको क्षेत्रफल 4,39,99,000 वर्ग किलोमिटर रहेको छ लगभग है। अब यहाँ एक दुई तलमाथि पनि हुन सक्छ होइन, रहेको छ। यसले कुल स्थलीय भागको रहेको छ। यसले कुल स्थलीय भाग भनेको माटोको है, माटोको समुद्र छ नि त, यसले कुल स्थलीय भागको 29.9% भूभाग अगोटेको छ, भूभाग अगोटेको छ। हामी यसमा सबै पढ्छौँ, आर्थिक क्रियाकलाप, सामाजिक क्रियाकलाप सबै पढ्छौँ। अब यसको सिमाना, यो महादेशको पूर्वमा, यो महादेशको पूर्वमा प्रशान्त महासागर छ, प्रशान्त महासागर छ। यो महादेशको पूर्वमा प्रशान्त महासागर छ। पश्चिममा युरोप महादेश छ, पश्चिममा युरोप महादेश छ, युरोप महादेश छ। महादेश कमा लेखेँ मैले, छ नलेख कमा लेख, कमा कमा लेख्दै जाऊ, महादेश छ। अनि त्यस्तै उत्तरमा सुमेरु र दक्षिणमा हिन्द महासागर पर्दछ। उत्तरमा सुमेरु र दक्षिणमा हिन्द महासागर, हिन्द महासागर पर्दछ। त्यसै गरी यो महादेश 10 डिग्री दक्षिणी अवस्थिति भन्दैछु अब यसको, जस्तै हामीले नेपालको लेखेका थियौँ त्यस्तै यसको पनि 10 डिग्री दक्षिणी अक्षांशदेखि, दक्षिणी अक्षांशदेखि, यो महादेश 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म, 78 डिग्री उत्तरी अक्षांशसम्म, त्यसैगरी र 25 डिग्री पूर्वी देशान्तरदेखि, 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री, 170 डिग्री पश्चिम देशान्तरसम्म, पश्चिम देशान्तरसम्म फैलिएको छ। यो पनि तिमीहरूले थाहा पायो। यसको ठ्याक्कै भौगोलिक अवस्थिति एसिया महादेशको लेख्नुहोस् भन्यो भने एसिया महादेशको भौगोलिक अवस्थिति थाहा पायो। एसिया महादेश सबैभन्दा ठुलो हो भन्ने थाहा पायो। एसिया महादेशको क्षेत्रफल 4,39,99,000 वर्ग किलोमिटर छ भन्ने कुरा थाहा पायो। स्थलीय भूभागको माटोको जम्मा 29.9% भूभाग अगौटेको छ भन्ने कुरा थाहा पायो। यो कुराहरू यसरी नै तिमीहरूले थप्दै जाने हो। यसको पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर, यसको पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर र उत्तर दक्षिण चौडाइ 8600 किलोमिटर रहेको छ। उत्तर दक्षिण चौडाइ 8600 किलोमिटर रहेको छ है। तिमीहरूले अब उत्तर दक्षिण पूर्व पश्चिम पनि थाहा पायो। किनकि यहाँ धरातलीय स्वरूपमा लेखाएँ, किनकि यहाँ धरातलीय स्वरूपमा विविधता छ, विविधता छ। विविधता भनेको भिन्दै भिन्दै किसिमको धरातलीय स्वरूप, कतै अग्लो, कतै होचो, कतै पानी, कतै त्यस्तो छ। विश्वको सबैभन्दा अग्लो भाग सर्वोच्च शिखर, विश्वको सबैभन्दा अग्लो भाग सर्वोच्च शिखर, सर्वोच्च शिखर सगरमाथा, सर्वोच्च शिखर सगरमाथाको उचाइ, सगरमाथाको उचाइ, सगरमाथाको उचाइ, सगरमाथाको उचाइ 29,028 फिट र 29,028 फिट र, अब बोल्ने होइन फेरि, 29,028 फिट र सबैभन्दा होचो भूभाग, सबैभन्दा होचो भूभाग विश्वकै है, विश्वको सबैभन्दा अग्लो भाग पनि एसियामै छ, सबैभन्दा होचो भाग पनि एसियामै छ। होचो भूभाग इजरायलको मृत सागरको किनार हो, इजरायलको मृत सागरको किनार, डेड सी भन्छ नि, मृत सागरको किनार, जसको गहिराई 392 मिटर, 392 मिटर, 392 मिटर रहेको छ। त्यो पनि यही महादेशमा पर्दछ। अब आज हामीले यति लेख्यौँ है। अब भोलि चाहिँ हामी यहीँबाट कन्टिन्यू गर्दै लैजान्छौँ र यो कुरा जुन मैले यहाँ लेखाएको छु यसलाई म भोलि डिस्क्राइब पनि गर्छु। अब तिमीहरूले पनि एसिया महादेशको बारेमा जुन चलाउँछौ तिमीहरू इन्टरनेट, त्यो विषयमा गएर चाहिँ त्यो कुराहरूमा गएर मजाले खोज अनुसन्धान गरेर ल्याउनु पर्यो है। Thank you. ल यहाँ सुन, विश्वको सबैभन्दा बढी जाडो हुने रुसको साइबेरिया स्थित रहेको चाहिँ भर्खोयोनास्क भन्ने ठाउँ, जसमा चाहिँ मिनिमम 34 डिग्री, -34 डिग्री सेल्सियससम्म चाहिँ तापक्रम रहन्छ, त्यो ठाउँ पनि कहाँ पर्छ भन्दा एसियामै पर्छ है। त्यो ठाउँ पनि एसियामै पर्छ, त्यो ठाउँ पनि एसिया महादेशमै पर्छ। अनि विश्वको टोटल पपुलेसनको 60.5% भनेको जम्मा सातवटा के भन्छ जुन महादेशहरू छन्, सातवटा महादेशहरूमध्ये छवटा महादेशको टोटल पपुलेसन मिलाउँदाखेरि पनि एसिया महादेशको पपुलेसन जति हुँदैन। यसमा चाहिँ आधीभन्दा बढी पपुलेसन चाहिँ एसिया महादेशको 60.5% पपुलेसन एसिया महादेशमै बस्छ। मान्छेको सङ्ख्या चाहिँ बढी यहीँ छ, एसिया महादेशमै छ। अब विश्वको सबैभन्दा अग्लो र फराकिलो, विश्वको सबैभन्दा अग्लो र फराकिलो, विश्वको सबैभन्दा अग्लो र फराकिलो समतल ठाउँ, सबैभन्दा अग्लो ठाउँमा भएको समतल ठाउँ है, सबैभन्दा अग्लो र फराकिलो पामिरको पठार, पामिरको पठार यो तिब्बतमा छ, जुन तिब्बतमा छ, तिब्बतमा छ है, जुन तिब्बतमा छ, जसको उचाइ 5000 मिटर रहेको छ, जसको उचाइ जुन तिब्बतमा छ, जसको उचाइ 5000 मिटर भन्दा माथि मिटरमा रहेको छ र जसको क्षेत्रफल यो कति चेप्टो छ त, कति एरिया आगोटेको छ त, जसको क्षेत्रफल कति होला भन त, यो 5000 भन्दा मिटर भन्दा माथि यो जुन पठार छ, यसरी समतल भाग छ, यो कति ठुलो होला, के जस्तो लाग्छ तिमीहरूलाई? 2 लाख, 2 लाख के 2 लाख वर्ग किलोमिटर, जसको के भन्छ क्षेत्रफल कति छ त, 2 लाख वर्ग किलोमिटर रहेको छ। लेख्ने 2 लाख वर्ग किमी रहेको छ, त्यो एसियामै पर्छ भनेर लेख्ने है। अर्को यो पनि इम्पोर्टेन्ट कुरा भयो, एसियाको सबैभन्दा ठुलो पठारको नाम के हो भनेर सोध्यो भने पनि तिमीहरूलाई के थाहा भयो त? पामिरको पठार कुन देशमा छ? चाइनामा छ, तिब्बतमा छ। जसको उचाइ कति उचाइमा त्यो अवस्थित छ त? 5000 मिटर उचाइमा छ। 5000 मिटर उचाइमा अवस्थित भएर पनि त्यसको टोटल क्षेत्रफल चाहिँ कति रहेछ त? 2 लाख वर्ग किलोमिटर। हाम्रो देशभन्दा ठुलो छ। हाम्रो देशको टोटल क्षेत्रफल कति छ? 1,47,000। यो कति किलोमिटरको छ त? 2 लाख वर्ग किलोमिटरको छ। त्यस कारणले यो पनि एउटा इम्पोर्टेन्ट कुरा भयो। अर्को लेख्ने, विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो, अरब प्रायद्वीप हो है, अरब प्रायद्वीप हो। यसको क्षेत्रफल 32,50,000, यसको क्षेत्रफल 32,50,000 वर्ग किलोमिटर रहेको छ। कत्रो होला यो वर्ग किलोमिटर रहेको छ। अर्को भनेको के लेख भने यो पनि एसियामै पर्छ भन्ने कुरा त बुझ्छौ नि यति लेखाउँदा। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो, यसको क्षेत्रफल 32,50,000 किलोमिटर रहेको छ। अब एसिया महादेशकै बारेमा लेख्दैछौँ भने त यो त एसियाभित्रै पर्यो भन्ने कुरा त बुझ्छौ तिमीहरू होइन? त्यसले त एउटा लाइन चाहिँ मैले यहाँ लेखिनँ है, यो एसिया महादेशमै पर्छ भन्ने कुरा चाहिँ मैले लेखिनँ। विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ भारतको हो। विश्वमा अलिअलि त जान्दो रहेछु, सबैभन्दा बढी वर्षा हुने ठाउँ भारतको चेरापुन्जी हो, चेरापुन्जी हो होइन।
चेरापुन्जी हो। विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ भारतको चेरापुन्जी हो। चेरापुन्जीको पनि मासिमराम भन्ने ठाउँ हो। चेरापुन्जी स्थित मासिमराम, कति डिटेलमा जानु ल, मासिमराम भन्ने ठाउँ हो हैन। विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ भारतको चेरापुन्जी स्थित मासिमराम भन्ने ठाउँ हो हैन, मासिमराम भन्ने ठाउँ हो। यहाँ वार्षिक रूपमा सरदर 11,405, यहाँ वार्षिक रूपमा सरदर 11,405 मिलिमिटर वर्षा हुने गर्छ, वर्षा हुने गर्छ। अनि त्यसपछि यहाँको बारेमा चाहिँ के थाहा पाउनु पर्यो भने विश्वमा सबैभन्दा कम पानी पर्ने ठाउँ, विश्वमा सबैभन्दा कम पानी पर्ने ठाउँ, विश्वमा सबैभन्दा कम पानी पर्ने ठाउँ कहाँ होला? कहाँ छ भन त? कुन देशमा छ ल भन? थार। यो कहाँ छ त? भारतको राजस्थान, राजस्थान मरुभूमि क्षेत्र हैन, भारतको राजस्थान, भारतको राजस्थान र गोबी मरुभूमि, गोबी मरुभूमि, गोबी डेजर्ट, यो चाहिँ कहाँ छ भन्दा चीन र मंगोलिया, चीन र मंगोलिया है, चीन र मंगोलिया हो। यो कुन ठाउँमा पर्छ त? एसिया महादेशमा पर्छ भन्ने कुरा तिमीहरूले यसबाट पनि थाहा पायो। त्यसै गरी विश्वको सबैभन्दा गहिरो गल्छी, पहाडको बिचको ठाउँ, विश्वको सबैभन्दा कुन ठाउँमा होला गहिरो गल्छी? कालीगण्डकीको, कालीगण्डकी भनेको कुन देशको ठाउँ हो? नेपाल हो। कालीगण्डकीको घाँटी हो, घाँटी हो। घाँटी भनेको जङ्गल, घाँटी भनेको दुईवटा पहाडको बिचको ठाउँमा उम्रेका त्यो के भन्छ अन्ध्यारो ठाउँ, त्यो के भन्छ जङ्गल जस्तो ठाउँ है, घाँटी हो। यसको गहिराई 6967 मिटर रहेको छ। हो, यसको गहिराई 6967 मिटर रहेको छ, मिटर रहेको छ। यो पनि कहाँ पर्यो त? एसियामै पर्यो। इम्पोर्टेन्ट कुराहरू तिमीहरूले लेखिरहेको छौ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। विश्वको सबैभन्दा, नेपालको होइन, विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, अरुण उपत्यका हो। यो अरुण उपत्यका भन्ने ठाउँ कहाँ छ भन त? कहाँ छ? नेपालमा छ। सङ्खुवा सभामा रहेको यो उपत्यका, सङ्खुवा सभामा रहेको यो उपत्यका 597 457 457 मिटर, 457 मिटर उचाइमा रहेको छ, उचाइमा रहेको छ। यो पनि तिमीहरूले जान्यौ। विश्वको सबैभन्दा लामो पर्वत लामो पर्खाल कहाँ हो? यो त थाहा हुनुपर्ने त। विश्वको सबैभन्दा लामो पर्खाल वाल हो, पर्खाल के भन्छ? The great wall of China. यो त थाहा छ नि, तर थाहा भएर पनि के हुन्छ त, लेख्न भनिदियो भने याद आउँदैन, त्यसैले लेखाइदिएको। चाइना पनि एसियामै छ, छ कि छैन?
विश्वको सबैभन्दा लामो पर्खाल the Great Wall of China पनि एसियामै छ। यो पर्खालको लम्बाइ कति होला त? 6200 माइल। कति अरे? 6200 माइल। यसलाई कन्भर्ट गर्ने अब कति किलोमिटर हुन्छ, बुझ्यो बुझेन? 6200 माइलमा कति किलोमिटर हुन्छ त्यो कन्भर्ट गर्ने। विश्वको सबैभन्दा लामो मानव निर्मित नहर, यो पनि इम्पोर्टेन्ट कुरा हो। विश्वको सबैभन्दा लामो मानव निर्मित मान्छेले बनाएको नहर भनेको खोलाहरूबाट निकालेर ल्याएको हुन्छ नि, पानी बग्ने ठाउँ यस्तो पैनी जस्तो बनाएको हुन्छ, तिमीहरू आफ्नो भाषामा पैनी भन्छौ होइन। नहर कुन हो त? The grand canal हो। The grand canal यो नहरको नाम हो। विश्वको सबैभन्दा लामो नहर चीनको बेइजिङमा छ। कहाँ छ अरे? चीनको बेइजिङमा छ। यसरी थाहा पाउनु पर्यो। यो पनि कुरा तिमीहरूले थाहा पायो। अब त्यसै गरी विश्वको सबैभन्दा बढी जनसङ्ख्या कहाँ छ भन त? कहाँ छ अरे? होइन, भारतमा छ। कहाँ छ अरे? हो, अहिलेको तथ्याङ्क अनुसार विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? भारत। जागिर छैन, काम पनि छैन। विश्वको सबैभन्दा बढी जनसङ्ख्या, यो कुरा पनि अब तिमीहरूलाई थाहा थिएन, नयाँ भयो, भारतमा छ। भारतमा छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या कहाँ छ त? भारतमा छ। अब भारतमा रहेको छ, त्यस पश्चात कहाँ रहेको छ त? त्यस पश्चात चीनमा छ। यो दुईटा कुरा पनि थाहा पाउनु पर्यो। यसलाई पनि मिलाएर लेख्न, एसिया महादेशको बारेमा लेख्दाखेरि यसलाई पनि मिलाएर लेख्न तिमीहरूलाई सजिलो हुन्छ। अनि त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर चाहिँ कुन होला त? त्यो कहाँ पर्यो त? जापान कुन महादेशमा पर्यो? एसिया। सबैभन्दा बढी जनसङ्ख्या भएको सहर टोकियो है। केले टोकियो हो सबैभन्दा बढी जनसङ्ख्या भएको सहर। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागरलाई के भनिन्छ? एसिया र अफ्रिका महादेशको बीचमा एउटा सागर छ भनेको, सागर भनेको अब धेरै सानो नदी होइन, धेरै सानो समुद्र पनि होइन, त्यसको बीचमा रहेको सागरलाई लाल सागर भनिन्छ। लाल सागर भनिन्छ, रेड सी। ए यो सुनेको छ होला, हाँस्यौ तिमीहरू। कसको नाम सागर हो? को हो सागर? त्यो कहाँ छ? छैन? रातो छ? रातो छ कि कालो छ कि गोरो छ, कस्तो छ? त्यो नाम लाल सागर भयो भाइ। अर्को लेख एउटा, एसियाको सबैभन्दा ठुलो देश कुन हो? एसियाको सबैभन्दा ठुलो देश, एसियाको सबैभन्दा ठुलो देश, अब यहाँ पनि तिमीहरूले गल्ती भन्यौ, चीन हो। एसियाको सबैभन्दा ठुलो देश के हो? चीन हो। हामीले सबैभन्दा ठुलो देश रसिया नै पढेको छौँ, तर त्यो रसिया किन होइन त भन त? किन होइन? आधी एसियामा छ, आधी अर्को महादेशमा छ। त्यसैले एसियाको चाहिँ के हो त? चीन नै हो। एसियाको सबैभन्दा ठुलो महादेश भनेको चीन नै हो। एसियाको सबैभन्दा ठुलो के भन्छ देश भनेको चीन नै हो। यसको क्षेत्रफल 95,72,900। यसको क्षेत्रफल 95,72,900 वर्ग किलोमिटर। हेर है, हाम्रो 1,47,000 छ नि, यहाँ कति लाख छ? 95 लाख। हजुर हजुर सर, हेलो, हजुर क्लासमै छु सर। अङ्कलको कहाँ? ए हुन्छ हुन्छ, जान्नु, हुन्छ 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 हुन्छ, ओके ओके। ल, अब यो अलिकति काट्यो। एसियाको सबैभन्दा ठुलो देश चीन हो। यसको क्षेत्रफल 95,72,900 वर्ग किलोमिटर रहेको छ है। यो कुरा पनि तिमीहरूले जान्यौ। सबैभन्दा सानो देश चाहिँ कुन हो त विश्वको? ए के भन्छ, एसिया महादेशको सबैभन्दा सानो देश कुन हो त? एसिया। अब अघि हामी विश्वको लेख्दै थियौँ नि, अहिले एसियाको लेख्दैछौँ। एसियाको सबैभन्दा सानो देश तिमीहरू सबैलाई थाहा छ, तर नाम आएन क्या तिमीहरूलाई। देश मालदिप्स हो। के हो अरे? मालदिप्स हो। मालदिप्सको क्षेत्रफल कति छ त? 298 वर्ग किलोमिटर रहेको छ। यसको क्षेत्रफल 298 वर्ग किलोमिटर रहेको छ है। अर्को टपिक एउटा छ, यसमा के छ भने एसिया महादेशमा पर्ने भूपरिवेष्टित मुलुकहरू, जसलाई चाहिँ माटोले नै घेरेको छ चारैतिरबाट। एसिया महादेशमा पर्ने भूपरिवेष्टित मुलुकहरू, एसिया महादेशका भूपरिवेष्टित मुलुकहरू, एसिया महादेशका भूपरिवेष्टित मुलुकहरू। नेपाल लेख, यो पनि थाहा पाउनु पर्यो। नेपाल, तजाकिस्तान, तजाकिस्तान है, Tajikistan, Laos, Bhutan, Afghanistan, Laos, Bhutan, Afghanistan, Laos, Bhutan, Afghanistan, Mongolia, Kyrgyzstan, Mongolia, Kyrgyzstan, Mongolia, Kyrgyzstan, Kazakhstan, Kazakhstan, Kazakhstan अलग अलग देश हो। अजाकस्तान है, अजाकस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तान गरी 12 मुलुकहरू रहेका छन्। गरी 12 मुलुकहरू रहेका छन्। जानकारीको लागि यो कुरा पनि अत्यावश्यक कुरा हो, किनभने हामी पनि भूपरिवेष्टित मुलुकमै बस्छौँ। अब एउटा लास्टमा के लेख भने मानिसको घर भनेर एसिया महादेशलाई, एसिया महादेशलाई मानिसको घर, मानिसको घर भनेर चिनिन्छ। के भनेर चिनिन्छ? मानिसको घर भनेर चिनिन्छ। अब हामी अर्को महादेशको पनि अलिकति चाहिँ यो मेटिदिउँ तलको, लेखेनौँ भने त्यहाँ ल अर्को महादेशको पनि स्टार्ट गरिदिउँ है त, अलिकति भए पनि थालिदिउँ। अफ्रिका महादेश, अफ्रिका महादेश है, यसलाई के महादेश भनिन्छ? अन्ध्यारो अन्धकार महादेश, अन्ध्यारो अन्धकार महादेश, अन्ध्यारो वा अन्धकार महादेश। दोस्रो ठुलो क्षेत्रफल र जनसङ्ख्या, दोस्रो ठुलो के को आधारमा ठुलो त? क्षेत्रफलको आधारमा पनि दोस्रो ठुलो, जनसङ्ख्याको आधारमा पनि दोस्रो ठुलो महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। क्षेत्रफल लेख, यसको क्षेत्रफल कति छ त? क्षेत्रफल कति छ त? 2,97,85,000 वर्ग किलोमिटर, 2,97,85,000 वर्ग किलोमिटर, वर्ग किलोमिटर क्षेत्रफल छ यो महादेशको है। कुल स्थलीय भूभागको 20.35%, कुल स्थलीय भूभागको 20.35% भूभाग अघोटेको महादेश, भूभाग अघोटेको महादेश है। कुल स्थलीय भूभागको 20.35%। यो महादेशलाई संसारको चिडियाखाना पनि भनिन्छ, संसारको चिडियाखाना पनि भनिन्छ है। यो अनि के भन्छ भने कल्की जातको, दुर्लभ चरा, दुर्लभ चरा समेत यसै महादेशमा पाइन्छ। दुर्लभ चरा समेत यसै महादेशमा पाइन्छ। यो पनि बुझ है, यो कल्की जातको चरा भनेको दुर्लभ चरा हो, पाइन्छ। अर्को कुरा भनेको छ पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर, उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर रहेको छ। पूर्व पश्चिम लम्बाइ 7000, पूर्व पश्चिम चाहिँ चौडाइ रहेछ यसको, पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर। उत्तर दक्षिण चाहिँ लम्बाइ रहेछ। लम्बाइ भनेको के हो त? चौडाइ भन्दा जहिले पनि लम्बाइ बढी हुन्छ। उत्तर दक्षिण लम्बाइ 8000 मिटर रहेछ, रहेको छ। यो महादेशको बारेमा पूर्व पश्चिम उत्तर दक्षिण पनि थाहा पायो। अब 8000 मिटर लेखेको छु, किलोमिटर है, त्यो पनि किलोमिटर, त्यो पनि किलोमिटर नै हो। यो महादेश 37 डिग्री उत्तरी अक्षांशदेखि, अहिले हामी भौगोलिक अवस्थिति लेख्दैछौँ। यो महादेश 37 डिग्री उत्तरी अक्षांशदेखि, 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांश र 35 डिग्री खोइ त चुप लागेर लेख्नु दक्षिणी अक्षांश र 20 डिग्री पश्चिमी देशान्तरदेखि, 20 डिग्री पश्चिमी देशान्तरदेखि, 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म, 50 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। यो यसको भौगोलिक अवस्थिति भयो।
फैलिएको छ। अफ्रिका महादेशलाई भूमध्य रेखाले, अफ्रिका महादेशलाई भूमध्य रेखाले, अफ्रिका महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ। बीच भागमा काटेको छ। अफ्रिका महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ। यसको पूर्वमा लाल सागर, पूर्व पश्चिम कुना, यसको पूर्वमा लाल सागर कमा, यसको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, पश्चिममा आन्ध्र महासागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा पश्चिममा आन्ध्र महासागर, दक्षिणमा कुमेरु महासागर, दक्षिणमा कुमेरु महासागर र उत्तरमा के रहेको छ भन्दा भूमध्य सागर पर्दछ भनेर, भूमध्य सागर पर्दछ। यो भनेको चाहिँ यसको भौगोलिक अवस्थिति भयो। अब यस पछाडि हामी यो महादेशका बारेमा, यसका विशेषताहरूको बारेमा पनि पढ्ने नै छौँ। अहिले यो लेख,